श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यू, कर्मचारी मिलन केन्द्र काभ्रेपलाञ्चोकका संरक्षकज्यू, आजको यो विशिष्ट कार्यक्रम अलिकति शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला समन्वय अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, कर्मचारी मिलन केन्द्रका सदस्यज्यूहरू, कर्मचारी मिलन केन्द्रका पदाधिकारी र सदस्य साथीहरू, त्यस्तै गरी यो हलमा आमन्त्रित भएर आउनुहुने, सहभागी हुनुहुने यहाँहरू तमाम उपस्थित सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। छोटो समयमा सारभूत रूपमा एकदम सबैले मिस यहाँ आज नआएको भए त मिस गरिने रहेछ भन्ने किसिमको कार्यक्रम जुन प्रस्तुति गर्नुभएको छ, जिल्ला प्रशासन कार्यालय कालीजङ्गढ धुलिखेल, जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक, सशस्त्र प्रहरी बल नेपाल 15 नम्बर गण 5 खालको जुन प्रस्तुति रहेको छ र प्रस्तुति हेर्दाखेरि हजुरहरूले सबैले मनन गर्नुभयो होला, यो चाहिँ फर्स्ट होला कि जस्तो, यो चाहिँ फर्स्ट होला कि जस्तो, होइन? तर यहाँ निर्णायक मण्डल नभइसकेको अवस्थामा कुन फर्स्ट हो भनेर हामीले छुट्याउन सकेनौँ। कसैले अब धेरै कलाकार सशस्त्रको एसपी साहबले धेरै कलाकार यहाँ उतारेर हामीलाई सहयोग गर्नुभएको छ। कर्मचारी मिलन केन्द्रको तर्फबाट हार्दिक यहाँहरू सबै प्रस्तुतकर्ता, कलाकार, कर्मचारी, कर्मचारी साथसाथै कलाकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु मिलन केन्द्रको तर्फबाट। तपाईँहरूको यो उपस्थितिले, यो प्रस्तुतिले यो कार्यक्रम सफल भएको छ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले पनि यसबारेमा अघि नै प्रश्न पारिसक्नु भएको छ। यो सांस्कृतिक पर्व हामी दसैँ तिहार हामी साझा 125 जात जाति, 123 भाषाभाषी, सयौँ थुका फुलका हामी एउटै माला नेपाली, होइन? यही भएर सम्भव भएको छ। यो सम्भव पारिदिनु हुने सम्पूर्ण मिलन केन्द्रका हाम्रो संरक्षकज्यू, मिलन केन्द्रका सबै यहाँ उपस्थित सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा यो गत 5 गतेको यो मिलन के अरे हाम्रो कार्यालय प्रमुखको बैठकमा अब मिलन केन्द्रलाई स्मारिका छाप्नु पर्ने भयो, अब के गरौँ भनेर ती मिटिङमा राख्नु अप्रत्याशित सिडिओ साहबले ल अब सहायक सरले नेतृत्व गर्दा के हुन्छ, ताली पड्काउनुहुन्छ भनेर भन्नुभएको थियो। एकैचोटि हजुरहरूले ताली पड्काइदिनु भयो। त्यसपछि यो एकदमै टास्क जटिल, होइन? र अहिले चाहिँ अध्यक्ष हुनुहुन्न, सचिव हुनुहुन्न, उपाध्यक्ष अमेरिका जानुभएको छ। यही दसैँ तिहारकै बिचमा स्मारिका प्रकाशन गर्न पाए हुन्थ्यो भन्ने सिडिओ साहबको भर्सन रह्यो। त्यसैलाई अब सबैले ताली पड्काएपछि नाइ भन्न नि सकिएन, होइन? अब यहाँ बसाइ, अब काभ्रेपलाञ्चोक जिल्लाको बसाइ 17 महिना पुगिसकेको छ, त्यस कारणले अन्तिम अन्तिम अनि अब स्पेसल टास्कसहित मलाई जुन जिम्मेवारी दिनुभएको छ र यो हाम्रो टिमले एउटाले मात्र गरेको छैन, हाम्रो राजकुमार सरदेखि लिएर हाम्रो, होइन, हाम्रो परशुराम सर, त्यस्तै गरी हाम्रो के अरे रामबहादुर तामाङ सर, हाम्रो सरिता लामाज्यू, त्यस्तै गरी हाम्रो खुबीराम अधिकारी अघि हाम्रो स्वागत मन्तव्य राखेको थियो, भर्खरै जानुभयो, हाम्रो कोषाध्यक्ष कार्यक्रम उद्घोषकज्यू, यो सबैको समन्वयमा र हजुरहरूको साथ सहयोगमा यो कार्यक्रम सम्पन्न भएको छ। हजुरहरू सबैप्रति साधुवाद व्यक्त गर्न चाहन्छु र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूप्रति, संरक्षकज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जुन हामीसँग कर्मचारी मिलन केन्द्रमा एकदमै थोरै हामी घाटामा डेफिसिटमा रहेछौँ, यो नेतृत्व लिँदाखेरि अब यो बिचमा त प्रोत्साहन गरौँ भन्ने राजकुमार सरसँग तत्काल सल्लाह गरियो, 1500 हामी उपलब्ध गराउँ प्रत्येक टिमलाई, सङ्ख्याका आधारमा हामी दिन सकेनौँ, यसका लागि हामी क्षमा प्रार्थी छौँ। त्यसैमा हामीले सुनाउँदाखेरि तत्काल सिडिओ साहबले ल जिल्ला प्रशासनको तर्फबाट एक एक हजार हामी थप्छौँ भनेर, थपौँ भनेर भन्नुभयो। हाम्रो यहाँ लेखापाल साहबले पनि तत्काल ल्याइदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम चाहिँ समापन गर्नु अगाडि हाम्रो कोषाध्यक्ष गायत्री सरजी अब यो जिल्ला प्रशासनका के अरे जिल्ला कारागार कार्यालय धुलिखेलबाट चाहिँ सरुवा भई जानुभएको छ। त्यसकारण आज नै हामीले उहाँलाई बिदाईको कार्यक्रम पनि राखेका छौँ। सफल रूपमा कार्यक्रमको एमसी गर्नुभएकोमा फेरि धन्यवाद दिँदै यो कर्मचारी मिलन केन्द्रको तर्फबाट कार्यक्रम समापन गर्नु अगाडि चाहिँ यो।